नमस्कार। आज मिति वि.सं. २०८३ साल जेठ 30 गते शनिबार, नेपाल सम्मत 1146 अनलागा, इस्वी सम्मत जुन 13 2026। चन्द्रमान अनुसार अधिक ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि दिउँसो 2:03 सम्म रहनेछ। आज कृतिका नक्षत्र चलेको छ, राति 12:25 सम्म रहनेछ। आज चन्द्रमा बिहान 7:34 सम्म मेष राशिमा रहनेछन् भने त्यसपछि वृष राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:09 भइसकेको छ भने सूर्यास्त बेलुका 6:59 हुनेछ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै कार्यहरू गर्नु राम्रो हुनेछ। भोलि दर्श श्राद्ध तथा निशी बार्ने गरिन्छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। आज बोलीमा मधुरता र व्यवहारमा अझै कुशलताहरू झल्किने देखिन्छ। आर्थिक दृष्टिकोणले दिन तपाईँको राम्रो छ। कतैबाट आकस्मिक धनलाभ पनि हुन सक्नेछ। परिवारका सदस्यहरूसँग रमाइलो जमघट र मिष्टान्न भोजनको अवसर पनि मिल्नेछ। पुराना लगानीबाट पनि उचित प्रतिफल मिल्नेछ। वृष राशि। चन्द्रमा तपाईँको आफ्नै राशिमा गोचर भएको हुनाले मनमा उत्साह उमङ्ग बन्नेछ। रोकिएका व्यक्तिगत कामहरूले गति लिनेछन्। व्यापार व्यवसायमा पनि नयाँ योजनाहरू बनाउन आजको दिन निकै उपयुक्त छ। समाजमा मान सम्मान मिल्नेछ। मिथुन राशि। आज खर्चको मात्रा अलि बढ्ने देखिन्छ, त्यसैले बजेट बनाएर मात्रै खर्च गर्नु राम्रो हुनेछ। वैदेशिक क्षेत्र अथवा टाढाको यात्राबाट पनि लाभ मिल्नेछ। अनावश्यक वादविवाद र कानुनी झमेलाबाट पनि टाढै रहनु बुद्धिमानी हुनेछ। साँझपख मानसिक शान्ति अनुभूति हुनेछ। कर्कट राशि। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। रोकिएका धन वा फँसेका पैसाहरू फिर्ता आउने बलियो सम्भावना छ। साथीभाइ र इष्टमित्रको पूर्ण साथ र सहयोग रहनाले ठूला महत्वाकांक्षाहरू पनि तपाईँका पूरा हुनेछन्। सेयर बजार अथवा व्यावसायिक लगानीका क्षेत्रमा पनि तपाईँको आजको दिन अनुकूल छ। सिंह राशि। कार्यक्षेत्र र राज्य पक्षबाट पूर्ण सहयोग मिल्नेछ। नयाँ रोजगारीको अवसरहरू पनि प्राप्त हुनेछन्। पदोन्नतिको पनि सम्भावना छ। सरकारी र प्रशासनिक कामहरूमा सजिलै सफलता पाउनुहुनेछ। पिता अथवा सामाजिक प्रतिष्ठित व्यक्तिहरूबाट यहाँले राम्रै सहयोग पाउनुहुनेछ। आजको दिन सुखद रहनेछ। कन्या राशि। आज भाग्यले पूर्ण साथ दिनेछ। रोकिएका धार्मिक, माङ्गलिक र सांस्कृतिक कार्यहरू सुचारू हुनेछन्। उच्च शिक्षाका लागि पनि विदेश जान चाहनेहरूका लागि आजको दिन निकै फलदायी रहनेछ। लामो दूरीको यात्रा वा तीर्थाटनको योग पनि छ। तुला राशि। आजको दिन केही सतर्क रहनुपर्ने देखिन्छ। स्वास्थ्यमा अचानक उतार चढावहरू आउन सक्ने भएको हुनाले खानपानमा विशेष ध्यान दिनु राम्रो हुनेछ। जोखिमपूर्ण काम अथवा नौलो क्षेत्रमा लगानी सकेसम्म आजको दिन नगर्नु नै राम्रो हुनेछ। आफ्नो गोपनीयतामा निकै धैर्यता राखेर अगाडि बढ्नुपर्नेछ। वृश्चिक राशि। दाम्पत्य जीवनमा सुमधुरता अझै बढ्नेछ। जीवनसाथीको पूर्ण सहयोग मिल्नेछ। व्यापार व्यवसायमा नयाँ साझेदारी वा सम्झौताका लागि पनि आजको दिन निकै शुभ छ। विपरीत लिङ्गी मित्रहरूको सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। यात्रा पनि फलदायी रहनेछ। धनु राशि। आज तपाईँको साहस र आत्मबल उच्च हुनेछ। शत्रुहरू पराजित भएर जानेछन्। पुराना ऋणहरू चुक्ता गर्ने बाटो खुल्नेछ। स्वास्थ्यमा राम्रो सुधार आउनाले मन प्रसन्न रहनेछ। प्रतिस्पर्धा अथवा परीक्षामा, अन्तर्वार्ता आदिमा तपाईँले सफलता पाउनुहुनेछ। मकर राशि। बौद्धिक र रचनात्मक कामकाजमा ठूलो सफलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्ने देखिन्छ। सन्तानका प्रगतिहरूले पनि मन खुसी हुनेछ। प्रेम सम्बन्ध अझै सुमधुर बन्दै जानेछ। आजको दिन निकै आनन्दित र सुखद रहनेछ। कुम्भ राशि। पारिवारिक वातावरण केही अशान्त रहन सक्छ। घर जग्गा वा सवारी साधनको विषयलाई लिएर आफन्तसँग मतभेदहरू हुन सक्ने भएको हुनाले संयमता अपनाउनु राम्रो हुनेछ। आमाको र घरका महिलाहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। हतारमा निर्णय नलिनु नै र धैर्यतापूर्वक काम गर्नु नै यहाँका लागि लाभदायक रहनेछ। मीन राशि। तपाईँको पराक्रम र सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। दाजुभाइ र नजिकका सहयोगीहरूले राम्रो साथ दिनेछन्। कठिन कामहरू पनि सहजै सम्पन्न हुनेछन्। छोटो दूरीको लाभदायक यात्राका सम्भावनाहरू पनि छन्। सञ्चार, लेखन, प्रविधिका क्षेत्रमा लाग्नेहरूका लागि पनि आजको दिन निकै महत्त्वपूर्ण र फलदायक रहनेछ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद बनोस्, मङ्गलमय बनोस्। हस्त नमस्कार।